बार्सिलोना विश्वको सबैभन्दा लोकप्रिय क्लबहरूमध्ये एक हो, जसले आफ्नो घरेलु खेलमा 80 ट्रफी जितेको छ भने अन्तर्राष्ट्रिय, युरोप र विश्वव्यापी रूपमा 22 उपाधि जितेको छ। विश्वका सबैभन्दा धेरै समर्थित रहेको टोली बार्सिलोना क्लब यसको स्थापना र आजसम्मका अवस्थामा आइपुग्न के के सङ्घर्ष गर्नु पर्यो, कस्ता कस्ता खेलाडीहरूले साथ दिए, सबै कुरा समेटेर तयार पारेका छौँ रोचक जानकारीको साथमा। 19 नोभेम्बर 1899मा स्थापना भएको यो क्लब स्पेनको बार्सिलोनामा अवस्थित छ। 1899मा जोन ग्याम्परको नेतृत्वमा स्विस, क्याटलान, जर्मन र अङ्ग्रेजी फुटबलरहरूको समूहद्वारा स्थापना गरिएको भएर यस क्लबको आदर्श वाक्य नै एक क्लब भन्दा बढी हो भन्ने भनाइ छ। बार्सिलोना क्लब विश्वको तेस्रो सबैभन्दा मूल्यवान क्लब हो, जसको मूल्य 5.6 बिलियन छ। राजस्व तिर्ने हिसाबले विश्वको चौथो सबैभन्दा धनी क्लब पनि हो, जसको वार्षिक कारोबार नै 801 मिलियन छ। बार्साले सुरुवाती अवस्थामा क्षेत्रीय र राष्ट्रिय कपमा सफल सुरुवात गर्दै कोपा डेल रेमा प्रतिस्पर्धा गर्न थाल्यो। क्लबलाई आर्थिक सामाजिक रूपमा सफल बनाउने भूमिका जोन ग्याम्परलाई श्रेय दिइन्छ। उनले 1908 देखि 1925 सम्म क्लबलाई अध्यक्षको साथै विभिन्न भूमिकामा सहयोग गरिरहे। उनको त्यति बेलाको एक भनाइ बहुचर्चित थियो, बार्सिलोना मर्न सक्दैन र मर्न पनि हुँदैन। यदि प्रयास गर्ने कोही छैनन् भने अबदेखि क्लब चलाउने जिम्मेवारीमा म लिनेछु। उनकै कार्यकालमा बार्साले आफ्नै रङ्गशाला बनायो। क्लबलाई प्रभावशाली टोली बन्न मद्दत गर्ने मुख्य तत्त्व नै रङ्गशाला बन्न पुग्यो। 1909 देखि 1911 को बीचमा बार्साले आफ्नो रङ्गशालामा विभिन्न खेल जित्ने अवसर पाए। साथै त्यस बेलाको बहुचर्चित पाइरेनिज कप, युरोपको सबैभन्दा प्रारम्भिक अन्तर्राष्ट्रिय क्लबहरू बीचको प्रतिस्पर्धा जित्यो। ग्याम्परले 1922मा क्लब सदस्यहरू भर्ना गर्ने अभियान सुरु गरे। क्लबमा 20,000 भन्दा बढी सदस्य थपिए, जसले गर्दा बार्सालाई नयाँ रङ्गशाला बनाउन आर्थिक सहयोग जुट्यो। ग्याम्परलाई खेलाडी छनौट गर्न सक्ने कोचको रूपमा चिनिन्थ्यो। उनले चलेका खेलाडीहरूलाई आफ्नो क्लबमा समावेश गरे। 1920 र 1922मा दुई कोपा उपाधि जित्ने मौका पाए। साथै 1930मा बार्साले उद्घाटन स्पेनी लिग र च्याम्पियनसिप जिते भने एउटा दुखद घटना त्यसको एक वर्षपछि ग्याम्परले आफ्नो व्यक्तिगत र आर्थिक समस्याको कारण आत्महत्या गरे। 1931 देखिबाट 1939 सम्म बार्सिलोना क्लब पतनको अवधिमा गयो। गृहयुद्ध, समाजमा राजनीतिक मामिलामा छलफल, खेल ओझेल पर्न थाले। गृहयुद्धको कारण धेरै खेलाडीहरू सैनिकमा जानु पर्थ्यो। खेलाडीहरू अन्तर्राष्ट्रिय खेल खेल्न जाँदा उतै हराउन थाले। साथै 1938मा बार्सा अफिसमा इटालियन वायुसेनाको हवाई बमबारीमा परी 3000 भन्दा बढी मान्छे मरे। क्याटलोनियाहरूले उनीहरूका क्लब र रङ्गशाला कब्जा गरे। बार्सिलोना क्लबले त्यस लगत्तै फ्रान्सेली शासनको सामना, दोस्रो विश्वयुद्धको सामना भोग्नु पर्यो। कठिन राजनीतिक परिस्थितिको बावजुद पनि 1943मा कोपा डेल रेमा रियल म्याड्रिडसँग सामना गर्यो। त्यो खेल बार्साले 3-0ले जित्यो भने त्यसको दोस्रो खेलमा बार्साले रियल म्याड्रिडसँग 11-1ले नराम्रोसँग हार्यो। यस खेलमा बार्सा हार्दा पहिला पटक म्याड्रिडलाई तानाशाहहरूको टोली र बार्सालाई त्यसको पीडितको रूपमा पहिचान बनाइयो। त्यस खेलमा बार्सा हार्नुको कारण खेलाडीहरूलाई चेन्जिङ रुममा प्रहरीले धम्की दिएको थियो भन्ने गरिन्छ, तर यसको कुनै प्रमाण छैन।
50-60 दशकमा बार्साले राम्रा राम्रा खेलाडी सामेल गराए। 1961मा तिनीहरूले युरोपेली कप प्ले अफमा रियल म्याड्रिडलाई हराउने पहिलो क्लब पनि बन्यो। बार्सिलोना क्लबमा खेल्दै गर्दा ब्यालेन्डोर जित्ने पहिलो खेलाडी युरोपेली वर्ष उत्कृष्ट फुटबल खेलाडी लुइस सोरेज हुन्। साथै क्लबले त्यही बेलामा चर्चित खेलाडीहरू जोसेप मारिया, कार्लोस रेक्सान्स जस्ता खेलाडीहरू भित्राए। साथै जोहान क्रुइफ 1973 देखिबाट 1974 सिजनमा बार्सामा सामेल भए। उनी त्यस समय बार्सामा रहँदा रियल म्याड्रिडलाई जित्दै त्यस सिजनको कप जिते। साथै उनलाई युरोपेली फुटबल अफ the इयरको उपाधि समेत दिलाइयो। दोस्रो बालेन डिओर र क्रुइफले पहिलो पटक 1971मा अजाक्सबाट खेल्दा जितेका थिए भने 1974मा तेस्रो पटक बार्सिलोनामा रहँदा बालेन डिओर जिते। त्यस समय क्लबले सबै कीर्तिमानका स्पेनका लिग साथै युरोपका कप जित्ने मौका पायो। क्लबमा 1978मा पहिलो पटक निर्वाचन भयो। त्यसबाट जोसेप लुइस नुन्स अध्यक्ष बने। त्यस समयदेखि बार्सिलोनाका सदस्यहरूले क्लब अध्यक्ष चयन गर्दै आएका छन्। नयाँ अध्यक्षको मुख्य उद्देश्य बार्सिलोनालाई मैदान र मैदान बाहिर दुवै ठाउँमा स्थिर दिएर विश्वस्तरीय क्लबमा विकास गर्नु थियो। उनको अध्यक्षता 22 वर्षसम्म चल्यो। डिएगो म्याराडोना 1982मा बार्सिलोनामा सामेल भए। उनले यस सिजनमा रियल म्याड्रिडलाई हराउँदै कोपा डेल रे जिते, तर म्याराडोना चाँडै नै नेपोलीमा सामेल हुन गए। खेलाडी जोहान 1988मा कोचको रूपमा सामेल भए। उनको मार्गनिर्देशनमा बार्सिलोनाले 1991 देखिबाट 1994सम्म लगातार 4 लालिगा उपाधि जित्यो। च्याम्पियनसिप लिग, वेम्बलीमा युरोपियन कप जिते। युरोपियन सुपर कप, 3 सुपर कोपा डे स्पाना ट्रफीहरू पनि जिते। 11 ट्रफीहरू जित्दै लुइस त्यस समयका क्लबको सबैभन्दा लामो समयसम्म लगातार सेवा गर्ने कोच बने। क्रुइफले आफ्नो अन्तिम दुई सिजनमा सफलता पाउन सकेनन्। उनी बाहिरिए। साथै अध्यक्ष जोसेप लुइस पनि बारम्बार विरोधका कारण राजीनामा दिएर निस्किए। उनका पालामा डिएगो म्याराडोना, रोमारियो र रोनाल्डो क्लबबाट खेलेका थिए। 2003 लापोर्टाले बार्सिलोनाको अध्यक्ष सम्हाले। रोनाल्डो छोटो अवधिको लागि 1958 सिजनमा सामेल भए भने रिवाल्डो, लुइस एनरिके, लुइस फिगो जस्ता खेलाडीले विभिन्न उपाधि जितिरहे। 2000को दशक सुरुवात बार्सिलोनाको आन्तरिक द्वन्द्व अध्यक्ष र कोचको विवादमा निरन्तर चलिरह्यो। 2003मा त टोली 15औं स्थानसम्म झर्यो। नयाँ युवा अध्यक्ष जोन लापोर्टा प्रबन्धक बने। अन्तर्राष्ट्रिय खेलाडीहरू रोनाल्डिन्हो, डेको, हेनरी लार्सन, लुडोमिक, राफेल मार्केज जस्ता खेलाडीहरू सामेल गराइए भने घरेलु टोलीका इनिएस्टा, जाभी, भिक्टरले साथ दिए। फेरि क्लबले गति लिन थाल्यो। 2004-05, 2005-06 आफ्नो लिग र सुपर कोपा सफलता दोहोर्याउन पुग्यो। रोनाल्डिन्हो प्रदर्शनले च्याम्पियनसिप लिगमा बार्सिलोनाले फाइनलमा आर्सेनललाई हराएर 14 वर्षपछि युरोपियन कप जित्यो। 2008 जब बार्सिलोना युवा प्रबन्धक पेप गार्डियोलाले सम्हाले, उनले अहिलेको प्रसिद्ध टिकीटाका शैलीको खेल आफूसँगै ल्याए। यस समय रोनाल्डिन्हो र डेको बेचे भने मेस्सी, इनिएस्टा र जाभीको वरिपरि बार्सिलोना टोली निर्माण गर्न थाले। 2009 Copa del Rey, La Liga, Super Copa de club विश्वकप, युएफए सुपर कप साथै युरोपेली र घरेलु सुपर कप जित्ने पहिलो क्लब पनि बन्यो। 2010मा फिफा बालन डिओरको लागि 3 जना फाइनलिस्टहरू भएको पहिलो युवा एकाडेमी बार्सा बन्यो, जसमा मेस्सी, इनिएस्टा र जाभी सामेल थिए। 2011मा आएर उसले 4 पटक च्याम्पियनसिप कप जित्ने मौका पायो। क्लब विश्वकप दोस्रो पटक जित्यो। 2013-14 सिजनमा ब्राजिलियन खेलाडी नेमार, लुइस सोरेज बार्सिलोनामा सामेल भए। साथै यस सिजन 14-15मा बार्सिलोनाले कोपा डेल रे र च्याम्पियनसिप लिगको उपाधि जित्दै टेबल पनि जित्यो। दुई पटक टेबल जित्ने पहिलो युरोपेली क्लब बन्न पुग्यो। मेस्सी, सुआरेज र नेमारको आक्रमणकारी त्रिकोण, जसलाई एनएसडब्लु भनिन्छ, यस सिजनमा सबै प्रतियोगितामा 122 गोल गरे, जुन स्पेनिस फुटबल इतिहासमा सबैभन्दा धेरै गरिएको गोल हो। 16-17, 17-18 घरेलु टिममा राम्रो प्रदर्शन भयो भने 2020मा 12 वर्ष यता ट्रफीविहीन भएर बस्नु पर्यो। 2021 बार्सिलोनाले ला लिगाको वित्तीय निष्पक्ष खेल आवश्यकताहरू पूरा गर्न असमर्थ भएको थियो र क्लबले ला लिगा नियमहरूको कारणले मेसीलाई पुनः सम्झौता गर्न असमर्थ भयो। 21 वर्षसम्म बार्सिलोना खेलाडी र क्लबको सर्वकालीन प्रमुख गोलकर्ताको रूपमा काम गरेका मेसीले क्लब छाडेर फ्रान्सको क्लब पिएसजीसँग नयाँ सम्झौता गर्नु पर्यो। बार्सिलोनाले आफ्नो इतिहासमा धेरै रेकर्ड बनाएको छ। घरेलु लिगमा 80 ट्रफी जितेका छन्। 28 चोटि ला लिगा, 32 कोपा डेल रे, 15 पटक सुपर कोपा डे स्पेना, 3 पटक कोपा डिमा डुआटे आदि। अन्तर्राष्ट्रिय फुटबलमा 22 युरोपेली र विश्वव्यापी उपाधि जितेको छ। 5 पटक युएफए च्याम्पियनसिप लिग, 4 पटक युएफए कप, 3 इन्टर सिटी चेयर्स, 5 युएफए सुपर कप, 3 पटक फिफा क्लब विश्वकप जितेको छ। बार्सिलोना प्राइमेरा डिभिजनमा 3 संस्थापक सदस्य मध्ये एक हो, जुन स्थापनाकालदेखि आजसम्म पनि रेलिगेसनमा परेको छैन। बार्सा आज अक्सर फेरि मेसीको युगको सुरुवात गर्ने पर्खाइमा रहेको छ। बार्सिलोनाका नयाँ चम्केका खेलाडीहरूले मेसीको लय पछ्याउँदै सफलता देखाउँदै गइरहेका छन्। हामी अर्को भिडियो नेपालको क्लब मन्याङ मस्याङदीको बारेमा ल्याउनेछौँ। तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।